नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको है त, विभिन्न कक्षाहरूको हामीले के गरेका छौँ त, हरेक कक्षाहरू विभिन्न कक्षाहरूको पाठहरू हैन हामीले पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र यदि कोही नयाँ हुनुहुन्छ भने तपाईहरू हाम्रो युट्युब च्यानलमा जानको लागि नेपाल अनलाइन स्कुल लेखेर टाइप गर्न सक्नुहुन्छ युट्युबमा र त्यहाँ गएर आफूले नजानेका कुराहरू मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ र अहिले पढ्दै गरेका कुराहरूलाई पनि अथवा विषयहरू पनि खोजी खोजी पढ्न सक्नुहुनेछ है त। नयाँ नयाँ आइडियाहरू तपाईले गेन गर्नुहुनेछ, थाहा पाउनुहुनेछ हैन, के कसरी प्रयोग गर्ने भन्ने कुराहरू। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्नुहोला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई पनि अथवा दाजु दिदीहरूलाई, आफ्नो इष्टमित्रहरूलाई पनि नेपाल अनलाइन स्कुलमा गएर पढ्ने हैन सल्लाह सुझावहरू दिनुहोला है त। यो सुनौलो अवसरको भरपूर फाइदा लिनुहोस्। र अर्को कुरा, हाम्रो च्यानलले यो लोकसेवाको तयारी कक्षाहरू पनि गरिरहेको छ र इच्छुक व्यक्तिहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईहरूलाई थाहा नै छ हाम्रो सम्पर्क नम्बर नेपाल अनलाइन स्कुलको 9849595895 मा फोन गरेर तपाईले आफूलाई पढ्न मन लागेका विषयहरू हैन अथवा लोकसेवाका कोर्सहरू पढ्नको लागि बुकिङ गर्न सक्नुहुनेछ है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरू सबैजना सन्चै हुनुहुन्छ त भन्नुहोस्? पक्कै पनि सन्चै हुनुहुन्छ होला है। यो एकै 5 हो, हामीले 4 लेखेको रहेछौँ। हो, सबैजना सन्चै हुनुहुन्छ होला। अनि के छ त पढाइको खबर खाबर के छ भन्नुहोस्? पढिरहनु भएको छ नि कक्षामा? पक्कै पनि पढ्नु भएको छ होला है त। ल धेरै राम्रो, तपाईहरू पढ्नु भएको छ। अनि नक्सा बनाउनु भयो त? पक्कै पनि बनाइसक्नु भयो होला है त। नक्साहरू बनाउनु पर्छ है। नक्सा बनाएर आफ्नो जिल्लाको नक्सा बनाइसक्नु भयो होला र त्यसकै साथसाथै छिमेकी जिल्लाहरूलाई पनि देखाउनु भएको होला। धेरै राम्रो गर्नुभयो है त। खै त तपाईहरूले आफूले गरेका होमवर्कहरू हैन, गृह कार्यहरू हामीलाई पठाउनु भएको छैन, धेरै दुःख लाग्छ है त। हामीले पढाउँछौँ, तपाईहरू खै पढ्नै खोज्नुहुन्न, के हो यस्तो? पढ्नु पर्यो है, पढ्नु पर्यो है त। ल ठिक छ, केही भएन, राम्रोसँग पढ्नु होला है त। ल आज हामी के पढ्दैछौँ भने यो कक्षा 4 मा रहेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने एउटा विषय छ। त्यसको हामीले यो सामाजिक अध्ययन भन्ने खण्ड पढिरहेका छौँ भाइ बहिनीहरू। र आज हामी एकै 5 मा रहेको, हेर्नुहोस् है, एकै 5 मा रहेको हामी पाठ 2 पढ्दैछौँ है त। पाठ 2 पढ्दैछौँ र हामीलाई पाठ 2 मा दिएको छ, के दिएको रहेछ? नक्सामा कञ्चनपुर जिल्ला भनेको छ हैन। अब हामीलाई त थाहा छ के कसरी नक्सा हेर्ने भन्ने कुरा। सबैजनाले एटलस किन्नुभयो, एटलस भन्छ है त, एटलस हैन। यो एटलस बुक किन्नुहोस् तपाईँले। अनि यहाँ के हुन्छ, नक्साहरू हुन्छ है, हरेक जिल्लाको नक्साहरू दिएको हुन्छ, तपाईँको जिल्लाको पनि छ त्यहाँ हैन। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको जिल्लामा के के प्रख्यात छन् हैन, त्यस्तै तपाईँको छिमेकी जिल्लाहरू के के हुन्, सबै तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ है त। ल एटलस बुक किन्नुहोस् है, मैले यसलाई मेटाइदिएँ र आफ्नो जिल्लाको नक्साहरू हेर्न सिक्नुहोला है त। जिल्ला अथवा नक्सा हेर्न तपाईँले थाहा पाइसक्नु भएको छ के कसरी हेर्ने भनेर है त। र यस्तै गरी पाठ 2 मा यहाँ छ नक्सामा कञ्चनपुर जिल्ला भनेको छ। र हामीलाई आज के पढ्नु पर्यो त, एउटा बुबा र छोरीको कुरा भइरहेको छ यहाँ हैन। अनि बुबाले के सिकाइरहनु भएको छ भने यो नक्सामा हाम्रो जिल्ला कहाँनिर छ छोरी हैन, त तिमीले खोज्नुपर्छ, भेटाउनुपर्छ भन्ने जस्तो कुराहरू सिकाइरहनु भएको छ, नक्सा हेर्न सिकाइरहनु भएको छ है त। यसरी नै हामीले पनि एटलस बुक अथवा किताब किनेर के गर्नु पर्यो त, नक्सा हेर्न जान्नुपर्ने हुन्छ है त। ल तपाईहरूले नक्सा किन्नुहोला। यो अब थोरै छ यो पाठ है त, एकैछिनमा सकिन्छ, बढीमा 10 मिनट है। ल राम्रोसँग ध्यान दिएर पढ्नु होला, त्यस्तो केही छैन गाह्रो। ल अब हामी पाठ 2 सुरु गरौँ है त। ल भन्नुहोस् त पाठ 2 मा के रहेछ, सबैजनाले पढ्नुहोस्। हो, नक्सामा कञ्चनपुर जिल्ला भनेर लेखेको रहेछ। के भनेको रहेछ, यो नक्सा दिएको, यो नक्सामा हामीले के पत्ता लगाउनु पर्यो त, कञ्चनपुर जिल्ला पत्ता लगाउनु पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है त।
ल त्यस्तै रिमाले के भनिछिन्, बाबा तपाईँले भोलि घुम्न जाने भन्नुभएको थियो, भन्नुहोस् न कहाँ घुम्न जाने भनेर रिमाले भनिछिन्। रिमाले के भनिछिन् त? बुवा र रिमाको कुरा भएको रहेछ, योजना भएको रहेछ घुम्न जाने हैन। त्यस्तै सरी, रिमाले इच्छुकता भएर आफ्नो बुबालाई सोधिछिन्, बाबा बाबा तपाईँले भोलि घुम्न जाने भन्नुभएको थियो नि, हामी कहाँ घुम्न जाने होला मलाई भनिस्यो न भनेर मायालु स्वरमा उनले आफ्नो बुवालाई सोधिछिन् हैन। त्यत्तिकैमा बुवाले भन्नुभएछ, के भन्नुभएछ त? हो ठिक भन्यौ छोरी, भोलि बिहानै हामी महाकाली अञ्चल कञ्चनपुर जिल्लाको महेन्द्रनगर घुम्न जान्छौँ भन्नुभयो है त। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर महेन्द्रनगर भनेर लेखेको छ। कहाँ जाने भएका रहेछन् त उहाँहरू घुम्नलाई? हो कञ्चनपुर जिल्ला है त, अथवा कहाँको महाकाली अञ्चलमा पर्ने कञ्चनपुर जिल्लाको महेन्द्रनगर भन्ने ठाउँमा घुम्न जाँदै हुनुहुने रहेछ है त। महाकाली नदी छ है कञ्चनपुरमा, के छ महेन्द्रनगरको उतातिर महाकाली नदी छ है त। त्यो महाकाली नदी तरिसकेपछि बनबासा भन्ने ठाउँमा आउँछ है त। तपाईँहरूले यदि कतिपय भाग्यमानी भाइ बहिनीहरू हुनुहुन्छ भने घुम्न जानुभएको होला। त्यस्तै मैले पनि तपाईँहरू जस्तै कक्षा 2 मा पढ्दाखेरि महेन्द्रनगर घुम्ने मौका पाएको थिएँ भाइ बहिनीहरू। मलाई धेरै कुराहरू याद छ। त्यतातिर दोधारा चाँदनी पुलहरू घुम्न गएका थियौँ है त, धेरै रमाइलो छ। टाँगाहरू चढेका थियौँ, घोडा चढ्ने होइन। त्यस्तै त्यतैतिरको एउटा school international public international school हो कि के थियो, मैले ठ्याक्कै भुलेँ। त्यो स्कुलमा मैले 2 वर्ष पढेँ होइन, 1 र 2 पढेको थिएँ है। त्यस्तै उहाँहरू कहाँ जान लाग्नु भएको रहेछ? महाकाली अञ्चलमा जान लाग्नु भएको रहेछ है। कञ्चनपुर जिल्लाको महेन्द्रनगर घुम्न जानु अथवा जाँदै हुनुहुने रहेछ। को को? रिमा र बुबा है। त्यस्तै रिमाले भनिन्, के भनिन् त रिमाले? ल पढौँ के भनिरहेछिन्। हो रिमाले भन्नुभएछ अथवा भनिछन्, महेन्द्रनगर त यहाँबाट धेरै टाढा छ, यति टाढा कसरी जाने भनेर सोधेछिन् है त। अब रिमाले के भनिछिन् त? बाबा महेन्द्रनगर त धेरै टाढा छैन र बुबा, त्यति टाढा हामी कसरी जाने त हैन? त्यति धेरै टाढा छ, जाँदा जाँदै त समय लाग्छ, हामी कसरी जान सक्छौँ त त्यहाँ भनेर सोद्धाखेरि बुबाले के भन्नुभएछ, कुनै पनि ठाउँमा घुम्न जानु पहिले त्यो ठाउँ कहाँ पर्छ, त्यहाँ हेर्ने र घुम्न लायक ठाउँहरू के के छन्, कुन यातायातको साधनमा जान सकिन्छ, यी सबै कुरा थाहा पाउनु पर्छ छोरी भनेर भन्नुभएछ। ल हेर्नुहोस् है, तपाईँहरूको पनि योजना हुन्छ नि कतै घुम्न जाने। हो त्यो घुम्न जाने योजना बनाउँदाखेरि हामीले के के कुरा ध्यान दिनुपर्ने रहेछ त भाइ बहिनीहरू, थाहा छ तपाईँहरूलाई? ल भन्नुहोस् त के के कुरामा ध्यान दिनुपर्छ होला? हो हामी यदि कुनै नौलो ठाउँमा, नयाँ ठाउँमा घुम्न जाँदैछौँ भने के गर्नुपर्छ त? त्यो ठाउँ कहाँ छ पहिला त्यो थाहा पाउनु पर्यो हैन, कुन अञ्चलमा पर्छ त्यो थाहा पाउनु पर्यो हैन, त्यस्तै कुन जिल्लामा पर्छ त्यो थाहा पाउनु पर्यो है त। त्यस्तै त्यहाँ जानको लागि गाडी कुन कुन ठाउँबाट लाग्छ त्यो थाहा पाउनु पर्यो र त्यहाँ गएर घुम्ने ठाउँहरू के के छन् त्यो थाहा पाउनु पर्यो र त्यहाँ गएर लजहरू भनिन्छ नि, खाने बस्ने ठाउँहरू के कस्ता छन् त्यो पनि थाहा पाउनु पर्ने हुन्छ भनेर यहाँ लेखेको छ। र तपाईँहरू त विज्ञ हुनुहुन्छ होइन, घुम्न जानु भन्दाखेरि त धेरै खुसी हुनुहुन्छ होला होइन। त्यस्तै तपाईँहरू कहाँ कहाँ घुम्न जानुभयो भन्नुहोस् त? कतिपय पोखरा जानुभयो होला, कतिपय इलामतिर घुम्न जानुभयो होला होइन, कतिपय काठमाडौँतिर है त, त्यस्तै कतिपय टिकापुरतिर घुम्न जानुभयो होला, कतिपय लुम्बिनीतिर होइन। यस्तै धार्मिक धार्मिक स्थलहरूमा त घुम्न जानुहुन्छ नि तपाईँहरू होइन, पक्कै पनि हो है त। ल ठिक छ, पहिला के गर्नुपर्ने छ त? घुम्न जानुभन्दा पहिला त्यो ठाउँ कहाँ पर्छ होइन, त्यहाँ कसरी जान सकिन्छ, गाडी कतादेखि लाग्छ अथवा यातायात कहाँदेखि लाग्छ होइन, त्यहाँ गएर घुम्ने ठाउँहरू के के छन् होइन, कति घन्टामा पुगिन्छ होइन, त्यस्तै त्यहाँ गएर बस्ने ठाउँहरू के कस्तो छ भन्ने कुराको हामीले मध्यनजर गर्नुपर्ने रहेछ अथवा यस्ता कुराहरू हामीले थाहा पाउनु पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ है त भाइ बहिनीहरू। ल त्यस्तै रिमाले भनिन्, यी कुरा कसरी थाहा पाउने त होइन, यस्ता कुराहरू कसरी थाहा पाउने त त्यो पनि भन्नुहोस् न भनेर रिमाले आफ्नो बुवालाई सोधेछिन्। के सोधेछिन् त? अँ बुवा, तपाईँले त भन्नुभयो यस्ता कुराहरू थाहा पाउनु पर्छ भनेर, तर हामीले कसरी थाहा पाउने त होइन भन्दाखेरि बुवाले के भन्नुभएछ, ओ यही कुरा म तिमीलाई सिकाउन थालेको छु अथवा मैले तिमीलाई बताउन थालेको थिएँ, नेपालको नक्सा पनि लिएर आएको छु, यी हेर त भनेर बुवाले के गर्नुभएछ त? नेपालको नक्सा निकाल्नु भएछ अनि रिमालाई सिकाउन थाल्नुभएछ है त। अब नक्सामा त अब धेरै के हुन्छ, चिन्हहरू हुन्छ। अब त्यो चिन्हहरूको बारेमा पनि हामीले थाहा पाउनु पर्ने हुन्छ है त भाइ बहिनीहरू। ल, अब सङ्केतहरू छन् अथवा चिन्ह भन्नुहुन्छ तपाईँले, अथवा सङ्केत पनि भन्न सक्नुहुन्छ। ती सङ्केतले के जनाउन खोजेको छ त, ती कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ। तपाईँले आफ्नो किताबमा पनि हेर्न सक्नुहुन्छ अथवा म तपाईँलाई यहाँ लेखिदिनेछु है त। यस्तो सङ्केतले के जनाउने रहेछ भन्ने कुरा म तपाईँलाई लेखाउनेछु है। त्यस्तै अब हामीले के थाहा पाउनु पर्ने रहेछ त, नक्सा हेर्न जान्नु पर्ने रहेछ हैन। त्यस्तै नक्सामा के थाहा पाउनु पर्ने रहेछ त, सङ्केतहरू थाहा पाउनु पर्ने रहेछ हैन। सङ्केतहरू थाहा भयो भने हामीले के थाहा पाउनु रहेछ त, कुन बाटो जाने, कुन यातायातमा जाने हैन, त्यहाँ घुम्ने ठाउँहरू के कस्ता छन्, यी कुराहरू हामीले थाहा पाउन सक्ने रहेछौँ है त भाइ बहिनीहरू। ल, त्यस्तै यहाँ छ, अब के के चिन्हहरू छन्, सङ्केतहरू छन् हेरौँ है त। ल, अब तपाईँलाई भन्न सक्छ है त। अब यहाँ कहिले कसो यस्तो चिन्हहरू आउँछ है त, मन्दिरको घरको जस्तो चिन्हहरू आउन सक्छ। यस्तो चिन्ह भयो भने के हुन्छ लेख्नुहोस् है, के हो, मन्दिर हो, ब्रह्मदेव मन्दिरको चिन्ह रहेछ है त यो, अथवा मन्दिर भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। मन्दिर भनेर लेख्नुहोस् सबैजनाले। यस्तो चिन्ह के को रहेछ, यस्तो सङ्केत मन्दिरको रहेछ। अब तपाईँले थाहा पाउनु पर्यो, के थाहा पाउनु पर्यो, नक्सा हेर्दाखेरि यो घरको जस्तो चिन्ह, सानो टुपुक्क भएको चिन्ह थाहा हेरेपछि तपाईँले थाहा पाउनु पर्यो, ए त्यहाँ यो त मन्दिरको चित्र हो अथवा सङ्केत हो भनेर थाहा पाउनु पर्यो है त। त्यस्तै यहाँ कालो लाइन मोटो लाइन छ है, यस्तो लाइन कालो लाइन मोटो लाइन छ। यो मोटो लाइनले के जनाउनु रहेछ त भाइ बहिनीहरू, के जनाउनु रहेछ? हो, यस्तो मोटो लाइनले के जनाउनु रहेछ त, राजमार्ग जनाउने रहेछ है त। के राजमार्ग भनेर तपाईँले थाहा पाउनु पर्ने हुन्छ। राजमार्ग भनेको के हो, बाटो है त, अथवा महेन्द्र राजमार्ग पनि भन्न सक्नुहुन्छ है त। यो तपाईँले यहाँ चित्रमा देख्नु भएको छ, यो कालो लाइन, मोटो कालो लाइनले के देखाउँछ त, राजमार्ग देखाउने रहेछ, बाटो देखाउने रहेछ है। त्यस्तै यहाँनिर हेर्नुहोस् त, टुपुक्क परेको कालो यत्रो ढोप्लो थोप्लो जस्तो के रहेछ, यो मन्दिरको सङ्केत रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है त। त्यस्तै यस्तो गोलो गोलो यस्तो यस्तो छ है त। अब यो के हो, पोखरी पनि भन्न सक्नुहुन्छ, अथवा यसले के गर्छ, वन्यजन्तु आरक्षण पनि भन्छ है त, आरक्षण भन्छ है त, आरक्ष भन्छ है त। कहाँ अब कञ्चनपुरमा के छ तपाईँहरूलाई थाहा छ? कञ्चनपुरमा शुक्लफाटा वन्यजन्तु आरक्ष छ है त। अब आरक्ष भनेको के हो त थाहा छ तपाईँहरूलाई? वन्यजन्तुहरूलाई के गर्ने, सुरक्षित साथ राख्ने है त। लोप हुन थालेका वन्यजन्तुहरू थाहा छ होइन तपाईँलाई, बँदेल हरिणहरू होइन, त्यस्तै बाघहरू, गैँडाहरू, हात्तीहरूलाई त्यहाँ राख्छ है त, आरक्षण हो है त। त्यहाँ के गर्छ, लगेर राख्ने काम गर्छ, पाल्ने काम गर्छ है त, थुनेर राख्ने काम गर्छ है। त्यस्तै अरू छ अन्तर्राष्ट्रिय सिमाना भनेको छ। अब अन्तर्राष्ट्रिय सिमाना कस्तो रहेछ त, यहाँ तपाईँले देख्नुहुन्छ, यो देख्नुभएको छ नि, यो डट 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 भएका हेर्नुहोस् त, हो यस्तो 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 यो छ नि, यो भनेको अन्तर्राष्ट्रिय सिमाना हुन्। अब यस्तो हुन्छ है त। अब यो थाहा पाउनुपर्छ यो के रहेछन्, अन्तर्राष्ट्रिय के रहेछ, अन्तर्राष्ट्रिय विमानस्थल रहेछ है त। के रहेछ, विमान रहेछ अथवा अन्तर्राष्ट्रिय सिमाना भन्ने रहेछ है त। के भन्ने रहेछ, अन्तर्राष्ट्रिय सिमाना भन्ने रहेछ है त। अब नक्सा हेर्नको लागि के चाहिने रहेछ त, सङ्केतहरू हेर्न जान्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो है त। त्यस्तै यहाँनिर यस्तो छ है, हेर्नुहोस्, यो सङ्केत के को होला थाहा छ तपाईँहरूलाई? यो सङ्केत हो, यो के को, नदीको सङ्केत हो है, नदीको सङ्केत। अब तपाईँले थाहा पाउनु पर्यो है त। यदि तपाईँले यस्तो सङ्केत देख्नुभयो भने यो नदी रहेछ है, यो के रहेछ, अन्तर्राष्ट्रिय सिमाना रहेछ। त्यस्तै यो के रहेछ, आरक्ष रहेछ होइन, वन्यजन्तु आरक्ष रहेछ, त्यस्तै राजमार्ग रहेछ र मन्दिर रहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र हामीले के बुझ्यौँ त, कञ्चनपुरमा हामीले के के ब्रह्मदेव मन्दिर र शुक्लफाटा वन्यजन्तु आरक्ष जान सक्ने रहेछौँ र त्यसै गरी महाकाली नदीमा पनि जान सक्ने रहेछौँ है त। ल, त्यस्तै रिमाले भनिन्, रिमाले के भनिन् त हेर्नुहोस् त, ए कञ्चनपुर जिल्ला त नेपालको दक्षिण पश्चिम कुनामा पो पर्ने रहेछ त भनेर लेखेको छ है। ल भाइ बहिनीहरू, रिमाले के भनिछन् त, ए कञ्चनपुर जिल्ला त नेपालको दक्षिण पश्चिम कुनामा पो पर्ने रहेछ त भनेर यहाँ भनेकी छिन्। हेर्नुहोस् है, दक्षिणतिर यो पर्यो हो, यो दक्षिण, यो उत्तर है त, यो पश्चिम भयो है, त्यस्तै यता के भयो पूर्व पर्यो हो। यहाँनिर के भयो त यो, यसलाई के भन्छ दक्षिण तलतिर छ है, सबभन्दा तलतिर छ, दक्षिण भयो र पश्चिममा पर्यो है त। यही कुरा यहाँ लेखेको छ। र हामी कुनै ठाउँमा घुम्न जानुभन्दा अगाडि के गर्नुपर्ने रहेछ त? नक्सा हेर्न जानु पर्यो हैन, त्यस्तै नक्सामा सङ्केतहरू हेर्न जानुपर्ने रहेछ, बाटोघाटो कता कता छ हैन, सङ्केतहरू हामीले हेर्न थाहा जान्यौँ भने के हुने रहेछ त भन्नुहोस् त? हो, त्यो ठाउँमा अथवा हामी जान लागेको ठाउँमा घुम्ने ठाउँहरू के कस्ता छन् हैन, कता कता घुम्ने ठाउँहरू छन् भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ है त। ल, तपाईँले अहिले यति पाँचवटा तपाईँले के गर्नु पर्यो त भन्नुहोस्? यति पाँचवटालाई हामीले राम्रोसँग जान्नु पर्यो है त। यी सङ्केतहरू जान्नु होला। के के को रहेछ? मन्दिरको रहेछ, राजमार्गको रहेछ, आरक्षणको रहेछ, त्यस्तै अन्तर्राष्ट्रिय सिमानाहरू रहेछन् र नदी रहेछन्। अब अन्तर्राष्ट्रिय सिमाना त भने, अन्तर्राष्ट्रिय सिमाना भनेको के हो त? हाम्रो देशको सिमाना सकिसकेपछि अर्को देश सुरु हुनु है त, अर्को देश र हाम्रो देशको सिमानालाई अन्तर्राष्ट्रिय सिमाना भनिन्छ है। यहाँसम्म सबैजनाले बुझ्नुभएको छ होला, सजिलो छ है, त्यस्तो गाह्रो केही छैन। त्यसै गरी बुबाले भन्नुभएछ, हो नि, कञ्चनपुर जिल्ला सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको महाकाली अञ्चलमा पर्दछ। हेर्नुहोस् यहाँ भनेको छ है त। अब यहाँ हामीले थाहा पाउनुपर्छ है त, हामीले थाहा पाउनु पर्ने हुन्छ है त। हेर्नुहोस् यहाँ तपाईँलाई तल दिएको छ, यता पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल भनेर पाँचवटा भागमा हैन, पाँचवटा विकासको क्षेत्रमा हैन, विकासका भागमा हाम्रो कोलाई हो, हाम्रो नेपाललाई विभाजित गरेको छ है त, पाँचवटा। त्यस्तै यो कहाँ पर्ने रहेछ त? यहाँनिर पर्ने रहेछ। यो के हो? यो थाहा छ? पक्कै पनि थाहा छ होला। के हो? सुदूर पश्चिमाञ्चलमा पर्छ है त। ल हेर्नुहोस्, त्यस्तै तपाईँको जिल्ला कुन पश्चिमाञ्चलमा पर्छ अथवा कुन अञ्चलमा पर्छ हैन, त्यो तपाईँले लेख्नु होला है त, कुन विकास क्षेत्रमा पर्छ भनेको है त। त्यस्तै पाँचवटा विकास क्षेत्रहरू छन् है। हाम्रो नेपालमा जम्मा जम्मी पाँचवटा विकास क्षेत्रहरू छन्। एउटा पूर्वाञ्चल रहेछ, त्यस्तै मध्यमाञ्चल, त्यस्तै पश्चिमाञ्चल, त्यस्तै मध्यपश्चिमाञ्चल, त्यस्तै सुदूर पश्चिमाञ्चल है त। त्यस्तै म बस्ने ठाउँ है त, मेरो जिल्ला यहाँनिर छ, यहाँ दाङ भनेर लेखेको छ। यो चाहिँ कहाँ पर्छ त? मध्य पश्चिमाञ्चलमा पर्छ है त। म मध्य पश्चिमाञ्चल क्षेत्रमा बस्छु है त। ल यो कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त। पहिला क्षेत्रहरू थियो है त, पहिला विकास क्षेत्रहरू थियो, अहिले के भइरहेको छ त? अहिले तपाईँलाई थाहा होला, अहिले हाम्रो देशमा के भएको छ त? 7वटा प्रदेशमा छुट्याइएको छ। त्यस्तै यो कञ्चनपुर जिल्ला कुन प्रदेशमा पर्छ? सातौँ प्रदेशमा पर्छ है त। हामीहरू पढ्दाखेरि विकास क्षेत्रको आधारमा हामीले पढ्यौँ हैन, हामीले पढेका थियौँ तपाईँहरू जस्तै 4 कक्षामा पढ्दाखेरि। अहिले अब समय परिवर्तन भयो हैन, त्यस्तै स्टेट सिस्टममा आयो हैन। नेपालमा के छ, 7वटा प्रदेशवटा छन्। त्यस्तै सातौँ नम्बरको प्रदेशमा यो कञ्चनपुर जिल्ला पर्छ है त। यो कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। त्यसरी यहाँ लेखेको छ, आहा यसपालि घुम्न त धेरै मजा आउने भयो बाबा, अर्को वर्ष पनि यसरी नै घुम्न जाने है भनेर रिमाले आफ्नो बुवालाई भनिछिन्। के भनिछिन् त? ओहो धेरै रमाइलो हुने भयो, हामीले त्यहाँ गएर मन्दिर घुम्ने रहेछौँ, नदी हेर्ने रहेछौँ हैन, त्यस्तै सिमानामा जाने रहेछौँ हैन, त्यस्तै आरक्षहरू हेर्ने रहेछौँ। त्यस्तै गरी अर्कोचोटि पनि हामी अर्को वर्ष पनि नयाँ ठाउँमा घुम्न जानुपर्छ है त बाबा भनेर रिमाले आफ्नो बुबालाई भनेकी छन् है त। त्यस्तै अब तपाईँले पनि के थाहा पाउनु पर्यो त? सङ्केतहरू थाहा पाउनु पर्यो है। कुनै नयाँ ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ भने के थाहा पाउनु पर्ने रहेछ त? सङ्केतहरू हेर्न थाहा पाउनु पर्यो। पहिला त नक्सा हेर्न थाहा पाउनु पर्यो हैन, त्यसपछि सङ्केत हेर्न थाहा पाउनु पर्यो। अनि सङ्केत थाहा पाएपछि तपाईँ जस्तो सुकै ठाउँमा पनि जान सक्नुहुनेछ है त। ल, यदि तपाईँहरूले सङ्केतहरू राम्रोसँग बुझ्नुभयो भने नेपालको जुन ठाउँमा पनि है त, अथवा विश्वको जुनै ठाउँमा भए पनि तपाईँ हराउनु हुँदैन है त। ल, यति गरिसकेका छौँ।
र हामीलाई के के थाहा भयो त, यदि हामी नयाँ ठाउँमा जानुपर्ने रहेछ भनेपछि हैन, यातायात कुन ठाउँदेखि लाग्छ हैन, त्यहाँ घुम्ने ठाउँहरू के कस्ता छन्, त्यस्तै खाना बस्नको व्यवस्था के कस्तो छ भनेर थाहा पाउनु पर्ने रहेछ। र त्यस्तै गरी हामीले नक्सामा सङ्केतहरू हेर्न जान्नुपर्ने रहेछ, अनि मात्र हामी नयाँ ठाउँमा घुम्न सक्ने रहेछौँ है त। यसरी हामीले यो पाठ 2 पढिसकेका छौँ। र बुबाले के भन्नुभएछ भाइ बहिनीहरू, हुन्छ छोरी भनेर भन्नुभएछ। ल हुन्छ, ठिकै छ, यो पालि हामी कञ्चनपुर घुम्न जाउँ, अब अर्को पालि हामी नयाँ ठाउँमा घुम्न जाउँला भनेर बुबाले भन्नुभएछ। ल त्यस्तै यहाँ तपाईँलाई क्रियाकलापहरू दिएको छ है त। ल क्रियाकलापहरू हामी हेरौँ के के रहेछ त। क्रियाकलापहरू सजिलो छ है त। नक्सा हेर्न अब तपाईँले थाहा पाइसक्नुभयो हैन, त्यस्तै सङ्केतहरू अलिअलि चिन्न जानिसक्नुभयो हैन, कस्तो सङ्केतलाई के भन्छ भन्ने कुराहरू थाहा भयो, खोलाको सङ्केत थाहा भयो तपाईँलाई। त्यस्तै के थाहा भयो भन्नुहोस् त, अन्तर्राष्ट्रिय के थाहा पाउनुभयो, सिमानाहरू थाहा पाउनुभयो हैन। त्यस्तै के थाहा पाउनु पर्यो, हाइवेको थाहा पाउनुभयो, मन्दिरको थाहा पाउनुभयो। त्यस्तै तपाईँले हिमालहरूको थाहा पाउन सक्नुहुन्छ। हिमालको के हुन्छ, त्रिभुज हुन्छ है त। एउटा सानो यस्तै त्रिभुज बनाएको हुन्छ, यो भनेको हिमालको हो है, हिमालको हो, यो हिमालको चिन्ह हो, थाहा पाउनु होला। कतै त्रिभुज देख्नुभयो भने ए यहाँनिर त हिमाल रहेछ भनेर तपाईँले थाहा पाउन सक्नुहुनेछ है त। ल अब अभ्यासतिर जाउँ। यहाँ तपाईँलाई सोधेको रहेछ 1 नम्बरमा है त। त्यस्तै यहाँ मैले यो पुरानो हालेको छु, त्यस्तै तपाईँकोमा अलि नयाँ छ हैन, हल्का अलिकति परिमार्जित भइसकेको छ। तपाईँकोमा 3वटा क्रियाकलापहरू छन् हैन। त्यस्तै यो अलिकति पुरानो भएर हामी के थाहा पायौँ त, सुदूरपश्चिमाञ्चलमा के रहेछ त, कञ्चनपुर जिल्ला रहेछ भनेर थाहा पायौँ, यहाँ पढ्यौँ। त्यस्तै अहिलेको यो के छ त, 7वटा प्रदेशमा बाँडेको छ र प्रदेश नम्बर 7 मा कञ्चनपुर जिल्ला पर्छ भन्ने कुरा थाहा पायौँ। त्यसै गरी तपाईँले पनि के थाहा पाउनु पर्यो त, कुन प्रदेशमा तपाईँको जिल्ला पर्छ है त, त्यो थाहा पाउनु पर्यो। त्यस्तै मेरो जिल्ला प्रदेश नम्बर 5 मा पर्छ है त। त्यस्तै तपाईँले पनि थाहा पाउनु पर्यो तपाईँको जिल्ला कति प्रदेशमा पर्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो है त। त्यसको लागि के चाहियो त, नक्सा किन्नु पर्यो। नक्सा के किन्ने, एटलस किन्ने है त। अनि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ, सङ्केतहरू हेर्न सक्नुहुनेछ र तपाईँले आफ्नो जिल्लामा हेरेर सङ्केतहरू हेरेर थाहा पाउनुपर्छ, ए यहाँनिर यस्तो मन्दिर रहेछ, यहाँनिर त ताल रहेछ, यहाँनिर आरक्षहरू रहेछ हैन, हिमालहरू रहेछ भन्ने जस्ता कुराहरू तपाईँले सङ्केतबाट थाहा पाउनुहुन्छ है त। यहाँसम्म बुझ्नुभएको होला। अब यहाँ लेखेको छ, तिम्रो जिल्लामा भएका ऐतिहासिक, धार्मिक र प्राकृतिक स्थलको नामको सूची बनाऊ भनेको छ। अब तपाईँले के गर्नु पर्यो, आफ्नो जिल्लाको नक्सा लिनु पर्यो अनि नक्सामा हेर्नु पर्यो हैन, ऐतिहासिक ठाउँहरू कस्तो छन् हैन। अब इतिहासमा घटेका घटनाहरू हुनसक्छ नि हैन, जस्तै अब हामीले गोर्खामा के को कुरा गर्न सक्छौँ त, पृथ्वीनारायण शाहको कुराहरू गर्न सक्छौँ, किन इतिहास नेपालको एकीकरण भएको ठाउँ हो। यसरी तपाईँको गाउँठाउँमा अथवा तपाईँको जिल्लामा ऐतिहासिक रूपमा के के छन् त त्यस्ता स्थलहरू, त्यो लेख्ने। त्यस्तै धार्मिक पक्षबाट हैन, मन्दिरहरू के कस्तो छन् हैन। त्यस्तै प्राकृतिक स्थलहरू भनेको के हो, झरनाहरू हुनसक्छ, तालहरू हुनसक्छ, त्यस्तो कहाँ छ के छ हैन, तिनीहरूको नामहरू लेखेर सूची बनाऊ भनेको छ। तपाईँले आफ्नो कपीमा लेख्नुहोला। त्यसै गरी 2 नम्बर छ, लेख्नुहोला है, यो गृह कार्य हो। तपाईँको जिल्लाको मलाई थाहा हुँदैन है त, तपाईँ कुन जिल्लामा बस्नुहुन्छ। अब 77वटा जिल्लाको मैले यहाँ भन्न थालेँ भने 2 दिन लाग्छ, 2 दिनसम्म तपाईँले सुनेर बस्नुहुन्न है। त्यही भएर आफै पनि खोज्ने बानी बसाल्नु पर्ने हुन्छ। हुन्छ है भाइ बहिनीहरू, खोज्नु होला, खोज्ने बानी बसालौँ, धेरै राम्रो हो, खोजेर गर्ने बानी धेरै राम्रो हो है त। त्यस्तै नक्साहरू मात्र भएको किताबलाई एटलस भनिन्छ। यस्तो एटलस तिम्रो जिल्ला पत्ता लगाऊ भनेको छ। हेर्नु सबै मैले एटलस किताब किन्नु होला भनेको थिएँ, यहाँ रहेछ है। नक्साहरू मात्र भएको किताबलाई एटलस भनिने रहेछ है, यहाँ लेखेको छ। तपाईँहरू के गर्नु पर्यो त, एटलस लिएर आफ्नो जिल्ला थाहा पाउनु पर्यो। अनि के गर्नु पर्यो त, जिल्ला थाहा पाएर आफ्नो जिल्लाको चित्र बनाउने, अनि छिमेकी जिल्लाहरू के के छन् त्यो लेख्ने नामहरू हैन। त्यस्तै त्यहाँ भएका धार्मिक, ऐतिहासिक, प्राकृतिक स्थलहरू के कस्ता छन् त्यो पनि त्यहाँ नक्सामा देखाउने, सङ्केतहरू राखेर हैन, र लेख्न पनि सक्नुहुन्छ है त। र त्यसै गरी 3 नम्बरमा छ भाइ बहिनीहरू, नेपालको नक्साबाट तिम्रो जिल्लाको नक्सा पत्ता लगाई कापीमा उतार भनेको के हो, एटलस लिने, हाम्रो नेपालको नक्सा हेर्ने र तपाईँले के गर्नु पर्यो, तपाईको जिल्लाको नक्सालाई आफ्नो कापीमा बनाऊ भनेको है त। उतार भनेको कपी पेस्ट भन्नु सुन्नु होला हैन, हुबहु सार्ने, चित्र बनाऊ भनेको है त। त्यसै उक्त नक्सामा आफ्नो जिल्लाका मुख्य मुख्य कुराहरू भर्ने, जस्तै कि नदीहरू हुनसक्छ, नदीहरू देखाउनु पर्यो हैन, ताल हुनसक्छ, बाटो हुनसक्छ, जङ्गल हुनसक्छ हैन, त्यस्तै बस्ती हुनसक्छ, त्यस्तै मन्दिर हुनसक्छ, पहाड हुनसक्छ, हिमाल मैदान हैन आदि धेरै हुनसक्छ, जस्तै झरनाहरू हुनसक्छ। तिनीहरूलाई हामीले के गर्नु पर्ने रहेछ त? फाँटहरू हुनसक्छ, तिनीहरूलाई हामीले के गर्नु पर्यो भाइ बहिनीहरू? हो, आफ्नो जिल्लाको नक्साहरू अथवा आफ्नो जिल्लाको नक्सा कोरेर यी कुराहरूलाई हामीले देखाउनु पर्ने हुन्छ है त। ल, यो चाहिँ तपाईँले गर्नुहोला। त्यसको लागि तपाईँले एटलस किताब किन्नुपर्ने हुन्छ र मलाई पूर्ण विश्वास छ मेरा भाइ बहिनीहरूले एटलस किताब किन्नुहुनेछ। धेरै पर्दैन, बढीमा बढी 200 रुपियाँ पर्छ। 200 रुपियाँ खर्च गरेर धेरै कुरा सिकिन्छ भने किन्दाखेरि राम्रो है। ल, किन्नु होला। त्यस्तै गरी तपाईँको किताबमा त यो सकिसकेको छ क्रियाकलापहरू। त्यसै गरी यहाँनिर एउटा दिएको छ। अब यो पहिलाको के हो त? यहाँ के भन्छ, नेपालको जिल्लाहरू छुट्याई नक्सामा तिम्रो जिल्ला कुन हो पत्ता लगाई रङ भर भनेको छ। मेरो जिल्ला यहाँनिर छ, यी दाङ हो, मैले रङ लगाएँ पहेँलो। त्यस्तै तपाईँको जिल्ला कुन हो रङ लगाउनु होला, मैले लगाइसकेँ हैन चिनेर। त्यस्तै यहाँनिर यो के को दिएको छ भन्दा भाइ बहिनीहरू के को दिएको छ थाहा छ? विकास क्षेत्रको आधारमा यहाँ छुट्याइएको छ है त। 5वटा विकास क्षेत्र थिए पहिला नेपालमा हैन, अहिले अब के बनायो त? प्रदेश बनायो के, 7वटा प्रदेशमा बाँडेको छ है त। ल, यसरी हामीले के गर्नुपर्छ त? ल भाइ बहिनीहरू, अब तपाईँले के गर्नु पर्यो त? एटलस किन्ने अनि आफ्नो जिल्लाको चित्र बनाउने, खोज्ने हैन, नक्सा हेरेर हैन। त्यस्तै चिन्हहरू पनि थाहा पाउनु पर्यो है त। अनि आफ्नो जिल्लाको नक्सा बनाउने, छिमेकी जिल्लाहरूको नामहरू पनि लेख्ने, कता कता छ हैन, पूर्व पश्चिम उत्तर दक्षिण हैन, पूर्वी पश्चिम हुनसक्छ, उत्तरी दक्षिण हुनसक्छ, अब धेरै प्रकारको हुन्छ हैन। त्यस्तै गरेर तपाईँले आफ्नो जिल्लामा भएका नदी, ताल, बाटो, जङ्गल, बस्ती, मन्दिरहरू हैन, फाँटहरू, झरनाहरू अनि धेरै कुराहरू छ है त, हिमालहरू, पहाडहरू तपाईँले आफ्नो नक्सामा देखाउन सक्नुहुनेछ र यति काम तपाईँले गर्नुपर्नेछ र गर्नुहोला है त, धेरै रमाइलो हुनेछ। र यहाँ तपाईँलाई के भनेको रहेछ, हामीले आफ्नो जिल्लाको नक्सा कोरेर त्यसमा महत्त्वपूर्ण स्थलहरू देखाउन सक्छौँ भनेर यहाँ लेखेको छ। अब तपाईँले बनाएर आफ्नो बुवा मम्मीलाई अथवा आफ्नो शिक्षकलाई अथवा आफ्ना साथी सङ्गसाथीहरूलाई देखाउनु होला है त। ल, र यदि केही त्यस्ता प्रश्नहरू छन्, केही सोध्न मन छ भने तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र प्रश्नहरू सोध्नको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ 98 495 95 895 है त। यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ अथवा यही नम्बरमा तपाईँले वाट्सएप, भाइबर, टेलिग्राममा पनि म्यासेज गरेर सर मैले यो क्वेसन जानेको छैन अथवा यो प्रश्न बुझेको छैन, मलाई सिकाउनु होला भन्नुहोला है त, जुन कुनै विषयको पनि है त। ल, राम्रोसँग पढ्नु होला भन्दै म तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।